सञ्चालन गरिरहनुभएका सञ्चालकज्यू र आजको यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नका लागि साथ दिइरहनुभएका युवा साथीहरू, बुद्धिजीवी, पत्रकार र अग्रज आमा बुवा लगायत सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। हामी एउटा राजनीतिमा भइरहेको व्यथिति, भ्रष्टाचार र कुशासनका विरुद्धमा सुशासन स्थापना गर्ने ध्येयका साथ हामी आजकै दिन असार 7 गते पार्टी स्थापना गरेर एउटा राष्ट्रव्यापी दौडानमा हिँडेका थियौँ र आज ठिक एक वर्ष पुगेको छ। त्यो एक वर्षको दौरानमा लाई हामीले अझ सभ्य र भव्य बनाउने उद्देश्यले साप्ताहिक कार्यक्रम राखेका थियौँ, जसको सुरुवात हामीले वृक्षारोपणबाट अगाडि बढाएका थियौँ र वृक्षारोपण हामीले प्रादेशिक अस्पतालमा गरेका थियौँ। 3 नम्बर क्षेत्रको भने 3 नम्बर क्षेत्रको विभिन्न ठाउँमा गरेका थियौँ, 1 नम्बर क्षेत्रको पनि गरेका थियौँ र हामीले यो कार्यक्रम देशव्यापी रूपमा गरेका थियौँ।
हजुर।
र सँगै हामीले 2 गते सङ्गठन विस्तारका कार्यक्रम गरेका थियौँ, त्यो पनि देशव्यापी रूपमा गरेका थियौँ।
ए बाहिरको?
र 3 गते हामीले रक्तदान गरेका थियौँ र रक्तदानमा दाङ जिल्लाबाट 128 जनाले रक्तदान गरेर एउटा ठुलो पुण्य कार्य चाहिँ गर्नुभएको छ। यसका लागि सम्पूर्ण यो कार्यमा समावेश हुने युवा साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र अझै यो कार्यका लागि हातमा हात काँधमा काँध मिलाएर आउनुहुने सम्पूर्ण युवाहरूलाई स्वागत गर्न चाहन्छु। साथै हाम्रो यो अभियान निरन्तर अगाडि बढ्ने अभियान हो र राजनीतिमा भएको फोहोरलाई सफा गर्दै र हाम्रो वातावरणमा भएको फोहोरलाई पनि सफा गर्दै हामी एउटा देशमा सुशासनयुक्त र समृद्ध नेपाल बनाउने एउटा उद्देश्यका साथ अगाडि बढेका छौँ र यो उद्देश्यमा सबैले साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। र साथै आजको यस कार्यक्रम हामीले घन्टी बजाएर कार्यक्रम चाहिँ उद्घाटन गर्यौँ र त्यो घन्टीको सङ्केत के हो भने व्यथिति र कुशासनको विरुद्धमा र सुशासनको र सुसंस्कृतिको पक्षमा एउटा साङ्केतिक जनाउ घन्टी हो। त्यो जनाउ घन्टी हामीले चाहे त्यो पार्टीभित्रको व्यथिति होस् या बाहिरको व्यथिति किन नहोस्, त्यो व्यथितिको विरुद्धमा हामीले सधैँ शङ्खघोष गर्नुपर्नेछ र यो युवा साथीहरूले सधैँ पनि खबरदारी गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। र आफू पनि कहीँ व्यथितिमा नजोडिन र कसैले कहीँ व्यथिति गरेको खण्डमा खबरदारी गर्न सचेततापूर्वक अगाडि बढ्न यहाँहरूको आशा, यहाँहरूको सहयोग
हजुर के भन्नु, मैले केही बुझिनँ यार, भन्नु त। हो, अघि देखाएको थिएँ मैले त्यो।
लिँदै आजको यस कार्यक्रमलाई समापन गर्न चाहन्छु।
पार्टीको झन्डा के गर्ने आधिकारिक व्यक्ति।
धन्यवाद, नमस्कार।
यसमा शून्यलाई।